बस मेडियासित भन्नाले मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने आज मेरो छोराकै रूपमा प्रस्तुत भएको बोधेले मै अगाडि उभिएर चाहिँ झुट बोल्दै हुनुहुन्छ भनेर भने।
ए चुप लाग।
लौ अब यही खाले त छ त, मलाई जहाँ जसले देखे पनि लगार्ने मात्रै कुरो, घरमा आयो छोरै लगार्ने, बाहिर गयो स्याल बुढो भनेर लगार्ने, के हो के हो, अब कहाँ गएर बाँचे,
ए बा, झम्टिनु भएन नि, अर्कालाई झम्टिनु भएन, कुखुरा झम्टिनु भएन।
के के हुन्छन्, कहाँ कहाँ हुन्छन् भन्ने कुरो चाहिँ नजिकै नजिकै हुन्छन्, अदृश्य रूपमा हुन्छन्। अब त्यो जहाँ बनायो त्यहीँ हुन्छन्। यो एउटा मैले लुकाएको होइन, यो चाहिँ स्क्रिप्ट जसले लेखो उसले लुकाएको हो। त्यो स्क्रिप्ट राइटरले यो हामी बाउ छोरी, बाउ छोरा, अब काका भतिज, कसको नातो, आई कोटे कोटे कान्छी म बुढो होइन ए दाँत मात्रै थोते, दाँत मात्रै थोते कान्छी म बुढो होइन ए दाँत मात्रै थोते,
स्याइ स्याइ।
ए गाई कटेरैमा कान्छी हुरुरु हावा रेल मोटरैमा कुते भैँसैले। मलाई पनि यो कलाकारिताले एक प्रकारको कुतकुते भैँसीले छोएको जस्तो गरेर उहाँ पूर्व गाईघाट उदयपुरदेखि यति लामो बाटो, यहाँ म धन सम्पत्ति कमाउन आएको होइन, केही कमाउन आएको होइन, मात्र यही कलाकारिता देखाउनलाई आएको हुँ। म अहिले मेरा मरिसकेका बाबुआमालाई फोटो अगाडि राखेर पिँड दिन्छु, मेरा पनि त्यस्तै नाति।
अनि तिमीलाई थाहा छ कि थाहा छैन त्यो पन्जीको कत्रो सम्पत्ति छ, त्यसको छोरीले मैले बिहा गरेर लिएर आएपछि त्यसको सम्पत्ति खाने म होइन, तिमी त्यसको मालिक।
बास म होइन, म होइन भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
हे भगवान,
अर्काको सम्पत्तिमा राल चुहाएर चाहिँ अनि त्यहाँबाट आफूले गरी खानु त कहाँ हो कहाँ, अर्काको सम्पत्ति ल्याएर खान खोज्नु, तँ मेरो छोरो होइन, तँ मेरो पुत्र होइन, सुपुत्र हो
चुप चुप चुप। ए बा, ए बाउ, चुप लाग न।
त खाने, यो पनि सुपुत्र हुन सक्छ त? हुँदैन।
हामी एकदमै
बस्ने फ्यामिलीहरू चाहिँ दाङ, अहिले चाहिँ म चाहिँ सिङ्गल चाहिँ काठमाडौँ नै बस्छु।
बस बस्छु बस्छु भन्ने बित्तिकै मलाई एउटा तत्कालको घटनाको याद आयो।
आइया,
कुरो कहिलेको भन्दा अहिले एकैछिनको यहीँनिरको हो, तर यहाँ यसरी मैले घटना सुनाउँदाखेरि जुन यो तरिकाको अहिले सुनाउने प्रक्रिया चलिरहेको छ, यसलाई अलिकति यहाँ यो राइटरले मोटिभेट गरेर मेरो घटनालाई अलिकति लम्ब्याएर सुनाउने र मेरै छोरीलाई मेरै छोरालाई मात्रै सुनाउनेतर्फ नगएर चाहिँ अरू अरू मान्छेलाई जहाँ दुर्घटना हुन आँटेको छ, जहाँ लोग्नेले स्वास्नी कुट्न आँटेको छ, जहाँ चोरले चोर्न आँटेको छ गरेर यसैबाट गरी खा भन्ने किसिमको तथास्तु आशिष दिन्छु है नानी।
धन्यवाद बुवा, धन्यवाद। हजुरको आशीर्वाद हमेसा लागिरहोस्, सधैँभरि हजुरको एउटा आशीर्वादको उसमा चाहिँ म हिँड्न पाऊँ है।
बोधे बोधे भन्ने बित्तिकै मलाई आज एउटा अचम्मको घटनाको याद आयो, किनभने म पूर्वको स्याल, त पश्चिमको बोधे।
ए चुप लाग बाउ, स्याल स्याल स्याल, जाऊ कुखुरा मार्न जाऊ, फोकटमा यहाँ घटना सुनाइरहेको छ नि यार, तनाव मात्रै दिन्छौ,
बोलै नहुने पर्छ त यो त।
अब नबोल्ने।
स्वागत छ तपाईँहरूलाई हाम्रो मिडियामा।
धन्यवाद
आज हामीसँग हुनुहुन्छ अग्रज कलाकार, आदरणीय वरिष्ठ कलाकार हुनुहुन्छ हामीसँग धर्मराज भट्टराई, यानि कि मेरीवासीको स्याल बुढा।
धन्यवाद
त्यसै गरी हामीसँग हुनुहुन्छ के अरे एकदमै कलाकार भाइ हुनुहुन्छ जो कलाकारितामा लागिरहनु भएको छ, आबद्ध हुनुभएको छ, विगत धेरै वर्ष अगाडिदेखि नै हुनुहुन्छ कलाकारितामै, सडक नाटकदेखि लिएर धेरै कुरामा। उहाँको नाम चाहिँ किसन बाबु बस्नेत, यानि कि स्यालबाको छोरा बोधे। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम केही सन्च केही बिसन्च चाहिँ भन्नु पर्यो, एकदमै सन्च चाहिँ होइन, चिसो बढेको छ।
बाला चिसोले होला अलिकति। हो,
त्यही चिसोको कारणले कहिले लेख कहिले बेसी गर्नु पर्दाखेरि दुईतिरको पानी जुधेर अलिअलि रुगामर्की खोकी साँका सुका चलिरहेको छ।
ए, अनि के छ त, के भइरहेछ स्यालबा? अब हामी त स्यालबा नै भन्छौँ, नरिसाउनु होला होइन। कस्तो लागिरहेको छ अहिलेसम्मको यात्रा, जुन तपाईँ त 70 वर्ष पुग्न लाग्नुभएको छ, यो कलाकारिताको यात्रामा कस्तो कस्तो उतार चढावहरू भेट भए, कस्ता कस्ता समस्याहरू आइपरे, त्यसो सुनाइदिनु न।
ठिक भन्नुभयो, 70 वर्षको सेरोफेरोमा अब पुग्न पुग्न आँट्यो।
हजुर
70 वर्षको सेरोफेरोमा पुग्न पुग्न लाग्दाखेरि अब साँच्चै भन्नुपर्दाखेरि यो कमेडीतर्फको
हजुर हजुर
जुन क्रियाकलाप हुन्छ त्यसमा पहिले बाल्यकालदेखि नै भनौँ विद्यालयमा पढ्दाखेरिदेखि नै अब यसमा बढी समय दिनेतिर लाग्यो, पढ्नेतिर भन्दा पनि यसमा बढी ध्यान दिनेतर्फ लाग्यो।
हजुर हजुर हजुर।
त्यसैले अब यो मन बढ्दै बढ्दै गयो। त्यतिखेर पनि यसो झ्यालझुलुक अब क्यामेराले फोटोसोटो खिच्ने जस्तो लाग्थ्यो, तर फोटोसोटो हुँदो रहेछ, मालुक मुलुक मात्रै गर्थे। अब अहिले जस्तो मिडियाले प्रचार प्रसार गर्ने कुराकानी थिएन, अब जहाँ जे गरियो त्यहीँ हराउँथ्यो त्यो।
के
अनि पछाडि पछाडि आएर अब यो टेलिभिजनको रूपरेखाहरू देखा पर्न थाल्यो।
ए
ओहो, त्यहाँभित्र आफू पनि पसेर बोल्न पाएदेखि त कस्तो नहुन्थ्यो भन्ने जस्तो लाग्दा लाग्दै अत्याधिक मनले चाहना गर्दै गयो। नभन्दै बेला बखतमा खोजेको कुरो पाउन सफल भएकोमा मलाई खुसी लागेको छ। पहिले म अब यो टेलिभिजनमा आएर यो भिडियो क्यामेरामा कैद हुनलाई मेरी बासैमा मलाई सीताराम कटेल, धुर्मुस र माग्ने बुढाले
हजुर हजुर।
सहयोग गर्नुभयो। उहाँले नै मलाई यो भिडियो क्यामेरा कैद गर्नुभयो। अब रहँदै बस्दै त्यस्तै हो। त्यहाँबाट अहिले म यो मेरी बासाईलाई छोडेर अब यो गजब छ बा भन्नेमा अब यहाँ तपाईँहरूसँग सहकार्य गर्न आइपुगेँ।
हजुर,
हुन त तपाईँसँग घिरेम्लेसँग मेरो सहकार्य
पहिल्यैदेखि हो।
पहिलेदेखि नै हो, मेरी भाषामा पनि हो, यहाँ पनि सँगै गर्न पाउँदा त्यो पनि खुसी नै लागेको छ। र अब यो गजब छ बाको चाहिँ भर्खर भर्खर सुरुवाती छ।
हजुर
यो सुरुवातीकै चरणमा हामी यसरी सबै कलाकारहरू नयाँ पुराना सबै भाइहरूलाई, अग्रज कलाकारहरूलाई लिएर यसरी खेल्न पाउँदाखेरि मलाई खुसी लागेको छ। अब यसको उन्नति प्रगति अरू बढ्दै जाओस्, धेरै धेरै मान्छेले चाहिँ यसलाई हेरुन् अनि यसबाट चाहिँ सन्तुष्टि लिन सकुन् भन्ने मेरो चाहना छ।
हजुर, चाहनु भएको छ, एकदमै खुसी लाग्यो। र त्यसै गरी हामीसँग हुनुहुन्छ उहाँ एउटा थिएटरको आर्टिस्ट पनि हो, जुन विगत धेरै वर्ष अगाडिदेखि नै कलाकारितामै हुनुहुन्छ, तर त्यति धेरै बाहिर आउनु भएको थिएन। किसन बाबुसँग पनि थोरै भलाकुसारी गर्न चाहे। कस्तो लागिरहेको छ तपाईँलाई गजब सभाको यात्रामा तपाईँले स्यालबालाई आफ्नो पाउनु भएको छ, कस्तो फिल गर्नुभएको छ?
सर्वप्रथम त thanks तपाईँलाई है, खास गरी लेखान्त भुसाललाई। तपाईँसँग सहकार्य गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। सँगसँगै तपाईँसँग सहकार्यमा यहाँ स्यालबा जस्ता दिग्गज कलाकारहरू, स्यालबा हुनुहुन्छ, काजीबा, सविता आमा, मैनालीबा लगायत अरू सम्पूर्ण हाम्रो अर्को सिरियलको कुरा पनि गरौँ, अग्रज कलाकारहरूसँग चाहिँ हामी सहकार्य गर्न पाएछौँ, उहाँहरूसँग केही सिक्न पाएछौँ, आफूहरूको केही न केही आफ्नो कलालाई उहाँहरूसँग सेयरिङ गर्न पाएको छौँ होइन। अडियन्सको माझमा चाहिँ हाम्रो प्रतिभाहरूलाई हामी पनि कलाकार बनेर आउँदैछौँ भन्ने एउटा सानो झस्कोहरू दिन खोजिरहेका छौँ। त्यसको लागि चाहिँ अब रियली तपाईँलाई चाहिँ thank you नै भन्नुपर्ने हुन्छ। अब अनुभवहरू त तपाईँको यही त हो, काम गर्ने क्रमहरूमा हामी एज अ मेकर अर्थात् हामी आर्टिस्ट भएर काम, एज एन आर्टिस्ट भएर काम गर्दाखेरि अब उतार चढावहरू धेरै आउँछ, चुनौतीहरू धेरै आउँछ, अडियन्सलाई चाहिँ अलिकति प्रभाव पार्ने किसिमको कामहरू गर्नुपर्छ। हामीसँग हरेक दिन हरेक स्टेपमा चाहिँ चुनौती हुन्छ, यो कुरालाई मनन गरेर अघि जानुपर्छ भन्ने चाहिँ मेरो एउटा अनुभव त्यही रहिरहेको छ र यही नै हो तपाईँको अनुभव त पर्सनली यही नै हो, अरू त के नै भन्नु र
अनि जस्तै तपाईँ त एउटा सिकेर आएको कलाकार थिएटरबाट होइन, अनि जुन तपाईँले त मुभी पनि गरिसक्नु भएको छ देखि लिएर कस्तो रहेछ तपाईँको यात्रा पनि धेरै अगाडिदेखि नै छ, किनकि यो सङ्घर्षका मैदानहरू अहिले पनि सङ्घर्षमै हुनुहुन्छ। के रहेछ त यो कलाकारिता सिकेरै आउँदाखेरिको यात्रामा कस्ता कस्ता कठिनाइहरू आइपऱ्यो तपाईँलाई?
होइन। यसको लागि हरेक कुरा कलाकारिता मात्र नभएर जीवनमा हरेक कुराको सिकाइ अति आवश्यक छ है। मसँग समकालीन साथीहरू, मैले अब नाम ठ्याक्कै नलिए पनि समकालीन साथीहरू, हामी सँगै यात्रा गरेका साथीहरू धेरै माथि पुग्दाखेरि म पनि एउटा कलाकारिता बन्नलाई चाहिँ एउटा भनौँ न एउटा लक्ष्य उद्देश्य राखेर एउटा मनमा चाहिँ एउटा अठोट बोकेर हिँडेका मान्छे है, बिचमा केही तलमाथि भावनाले चाहिँ म निरन्तर लाग्न सकिनँ। साथीभाइहरू चाहिँ तपाईँको अलिकति माथि पुगिसक्दाखेरि म पनि जानुपर्छ त्यो क्षेत्रमा भन्ने लागिरहेको थियो, तर त्यहाँनिर जाँदाखेरि मभन्दा पर्फेक्ट भइसकेका छन्, उनीहरूमा केही पोटेन्सियल छ या उनीहरू चाहिँ अलिकति दक्ष भइसकेका छन् भन्ने एउटा मनमा भावना आइसकेपछि यसको लागि के छ त, हामीहरू अब त्यत्तिकै गएर ओरेर उनीहरूकै दाँजोमा पुग्न सकिँदैन होला भन्ने एउटा मनमा चाहिँ एउटा च्यालेन्जिङ पनि आयो। अनि त्यसपछि सिक्नुपर्छ है भन्ने कुराहरू चाहिँ मैले बाहिर बाहिरबाट अन्त अन्त कतिबाट पनि होइन सुने बुझेँ, त्यो गर्दाखेरि सिक्नुपर्छ, सिकेर जानुपर्छ। यसमा चाहिँ धेरै कुराहरू छ, टेक्निकली पाटोहरूदेखि लिएर हरेक कुराहरू। मान्छेले भन्छ आर्टिस्ट बन्नु चाहिँ यति सजिलो छ, बाहिरबाट हेर्दाखेरि कति सजिलो छ, वाह कति सजिलो पनि गर्न नसक्या, यति चाहिँ अब त म गर्न सक्ने भन्ने कुराहरू छ क्या। तर भित्र आएर जो चाहिँ होइन तपाईँको बिहाइन्ड the camera भन्ने कुरा र तपाईँको in front of the camera भन्ने धेरै फरक छ क्या। त्यो हुनाले सिक्नु जरुरत छ है। यो सिकेपछि मात्रै गर्न सकिन्छ। टेक्निकल पाटोदेखि लिएर हरेक टिमहरूको कुरादेखि लिएर तपाईँको हरेक इमोसनको कुराहरूलाई चाहिँ हामीले चाहिँ बल्ल त्यहाँनिर गएर व्यक्त गर्न सक्छौँ, त्यहाँनिर गएर हामीले प्रस्तुत गर्न सक्छौँ भनेर नै हामीलाई चाहिँ त्यो मलाई चाहिँ त्यो फिल भयो र अनि त्यसपछि सिक्नुपर्छ भन्ने लाग्यो र त्यस कारणले सिक्नतिर लागेँ म 2-3 वर्ष सिक्नतिर लागेँ। त्यसपछि अब तपाईँहरूसँग फेरि तपाईँको सिकाइले मात्रै हुँदैन, एउटा थ्योरीले मात्रै हुँदैन, एउटा प्र्याक्टिकली पनि जानुपर्छ भनेर फिल्डमा आएर चाहिँ काम गर्नुपर्छ। मुभी गर्दाखेरि पनि सिकाइकै क्रममा थियो, अडियन्सको त्यो उसको के भन्छ तपाईँको ए सरी अडिसनको थ्रुबाट गएको थिएँ। त्यति बेला नि मलाई अलिकति गाह्रो नै भयो क्या। प्र्याक्टिकली थ्योरिकली त सबै कुरा थाहा छ, नलेज त छ, सँगसँगै प्र्याक्टिकली चाहिँ कसरी हुनेछ, के हुनेछ, टेक्निकली पाटोलाई हामीले कसरी अँगाल्नु पर्ने रहेछ, कसरी फेस गर्नुपर्ने रहेछ होइन, को आर्टिस्टहरूसँग कसरी चाहिँ सहकार्य गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरूलाई लिएर एकदमै त्यहाँ मलाई चाहिँ अलिकति थोरै नर्भस फिलहरू भएको थियो। त्यो हुनाले मैले त्यति बेला के फिल गरेँ भन्दाखेरि सिकेर मात्रै पनि हुने हुन्छ, त्यसलाई प्र्याक्टिकली हामीले युटिलाइज पनि गर्न सक्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो। तर सिकाइ चाहिँ अति जरुरत छ। हरेक आर्टिस्ट बन्न चाहने मान्छेहरू जो जो हुनुहुन्छ, हरेक मान्छेको भित्र एउटा न एउटा कला हुन्छ है, आर्टिस्ट बन्न चाहने एउटा इच्छा हुन्छ, तर त्यो सँगसँगै अर्को टेक्निकली पार्टहरूदेखि लिएर यो भित्र आइसकेपछि कसरी काम गर्ने भन्ने कुराहरूलाई चाहिँ सिक्न अति नै जरुरत छ र त्यो भावनाले मैले सिकेर चाहिँ आएको हो। त्यही नै छ मेरो अनुभव।
एकदम एकदमै खुसी लागिरहेको छ तपाईँलाई भावीको लेखान्त र गजब सभामा देखिरहेका छौँ पनि। अनि जस्तै स्याल्बा, यो तपाईँले चाहिँ छोरालाई यत्रो समय अब लुकाउनु भयो, स्याल्बा घटना सुनाएर मात्रै हिँड्ने, नदेखाउने, घर परिवार नदेखाउने, केही नदेखाउने, एक्कासी तपाईँ जब गजब सभामा आइसकेपछि स्यालले छोरी पनि पारेछ अनि छोरो पनि पारेछ, बुढी चाहिँ अहिलेसम्म देखाएको छैन भन्दाखेरि के त बा, कहाँ लुकाउनु भएको रहेछ छोराछोरी, यो पनि अलिकति खुलाइदिनु पर्यो दर्शकलाई।
कलाकारितामा अब यसरी परिवारमा को को हुन्छन्, के के हुन्छन्, कहाँ कहाँ हुन्छन् भन्ने कुरो चाहिँ नजिकै नजिकै हुन्छन्, अदृश्य रूपमा हुन्छन्। अब त्यो जहाँ बनायो त्यहीँ हुन्छन्। यो एउटा मैले लुकाएको होइन, यो चाहिँ स्क्रिप्ट जसले लेखो उसले लुकाएको हो। त्यो स्क्रिप्ट राइटरले यो हामी बाउ छोरी, बाउ छोरा, अब काका भतिज, कसको नातो यहाँ तयार गरेर कसलाई खडा गरिएको छ, त्यही अनुसारले हामी आर्टिस्टले आफ्नो आफ्नो रोल गर्दै जानुपर्ने हो। र उहाँहरू यहीँ हुनुहुन्थ्यो, यही रणभूमिमा उहाँहरू पनि सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, म जस्तै कलाकारिता गर्दै हुनुहुन्थ्यो, म पनि यतै उतै नै गर्दै थिएँ। अब आज बाउ छोरा भएर आयौँ, भोलि अर्को सिरियलमा अर्को ठाउँमा गएर चाहिँ काका भतिज पनि हुन सक्छौँ, अब ज्वाइँ ससुरा पनि हुन सकौँला। अब अनेक हुन्छ यो कलाकारितामा। अब यसको यो चाहिँ एउटा संयोग हो, यो रियल होइन। रिलमा यहाँ जो जे पनि हुनसक्छ।
होइन होइन, यो कुरा चाहिँ मैले काटेँ, यो कुरा चाहिँ बाले सरासर झुट बोल्दै हुनुहुन्छ है। उहाँको नाम स्याल, मेरो बाउ स्याल है। स्याल भनेको कि चार्दै चार्दै हिँड्ने होइन, कुखुरा चार्दै चार्दै हिँड्ने मान्छे हो नि त स्याल। यहाँ जस्तो फटा मान्छे स्याल, यहाँको सन्तानहरू कति छन् कति छन्, यहाँले साँच्चीकै लुकाएकै हो बहिनीलाई र बहिनीलाई मैले आजसम्म यी दारी फुल्न लागिसक्यो, तपाईँको दारी फुल्न लाग्दासम्म बहिनीलाई चाहिँ मैले यहाँनिर जसो तसो पालेको थिएँ। अहिले कता चार्दै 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 अहिले मर्ने बेला खुङ्रुङ्ग भएर मेरो छोरा मेरो छोरी भनेर आउनु भएको छ। यहाँले म जस्ता छोराछोरी कति जन्माउनु भएको छ? यो चाहिँ तपाईँले सरासर गल्ती गर्नुभएको, तपाईँले झुट बोल्दै हुनुहुन्छ मिडियासँग, हो कि होइन?
बस मिडियासित भन्नाले मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भने आज मेरो छोराकै रूपमा प्रस्तुत भएको बोधेले मै अगाडि उभिएर चाहिँ झुट बोल्दै हुनुहुन्छ भनेर भने। लौ अब यही खाले त छ त, मलाई जहाँ जसले देखे पनि लगार्ने मात्रै कुरो, घरमा आयो छोरै लगार्ने, बाहिर गयो स्याल बुढो भनेर लगार्ने, के हो के हो, अब कहाँ गएर बाँचे।
ए बा, झम्टिनु भएन नि, अर्कालाई झम्टिनु भएन, कुखुरा झम्टिनु भएन, अनि त्यहीँ गएर बच्चा जन्माउने, अनि त्यहाँबाट अहिले चाहिँ त्यो मेरो होइन, त्यो मेरो होइन, एउटा कथाले उत्पादन गरेको भन्न मिल्छ बाउ? त्यस्तो गर्न मिल्छ? तिम्रो म छोरा हो, काट यहाँ रगती यहाँ लेखेको छ स्याल, यी याउ याउ गर्छ स्याल। अब यहाँबाट
मेरो बाबै छोरालाई काट्न कसले सक्छ र?
देख्नुभयो नि होइन?
एकदमै रमाइलो भइरहेको छ।
भएको थिएको चाहिँ होइन।
जस्तै स्यालबुवाले 70 वर्षको उमेरमा आएर छोरा पाउनुभयो, छोरी पाउनुभयो, श्रीमती देखाउनु भएको छैन, यो त अचम्मैको कुरा भयो क्या।
होइन, खासमा यो कुरा क्लियर हुनुहोस्, 70 वर्षमा बाको त्यत्रो दम चाहिँ छैन होइन। 70 वर्षमा छोरो पाउनु भएन, छोरी पाउनु भएन, पहिले पाउनु भएको 70 वर्षमा आएर बल्ल चाहिँ हामीलाई रिभिल गर्नुभएको है।
देखाउनु भयो होइन, एकदम एकदम जस रमाइलो भइरहेको छ। अनि हाम्रो किसनजी, जस्तै तपाईँ यो फिल्ममा आइरहनु भएको छ, फिल्ममा हुनुहुन्छ, जस्तै कस्तो तपाईँले जस्तै सामाजिक सिरियल गर्दा र कमेडी सिरियल गर्दा तपाईँलाई केही फरकहरू केही भयो, आफूलाई के लाग्यो?
हजुर,
तपाईँको खास तपाईँको जनरा कुन हो खास?
होइन, पक्कै पनि तपाईँको फरक त फरक नै भइहाल्छ। मैले चाहिँ यही नै गर्छु भनेर आएको चाहिँ होइन। जस्तो म मेरो कमेडी प्याटर्न हो, मेरो चाहिँ एउटा सेन्टिमेन्टल प्याटर्न हो भन्ने किसिमले चाहिँ आएको होइन, मेरो एक्सन पार्ट हो भनेर चाहिँ आएको होइन। मेरो चाहिँ के छ भन्दाखेरि एउटा एज एन आर्टिस्ट म चाहिँ एउटा असल आर्टिस्ट बनौँ है। आर्टिस्ट बन्नुपर्छ नि, आर्टिस्ट र तपाईँको एक्टरमा फरक पर्छ है। तपाईँको यो कुराको डेफिनेसन म पछि नै देऊला। तपाईँको म चाहिँ एज एन आर्टिस्ट बन्न आएको छु। तपाईँले जुन कुनै पनि क्यारेक्टर दिँदाखेरि मैले त्यसलाई तपाईँको न्यायपूर्वक निभाउन सक्नु नै म एउटा आर्टिस्ट भएको हिसाबले त्यसलाई चाहिँ म त्यसरी प्रस्तुत गरेर त्यसरी जस्टिफाई गरौँला भनेर आएको हो। सो सेन्टिमेन्टल गर्दाखेरि र कमेडी गर्दाखेरि त्यो फरक त फरक नै हुन्छ, हरेक कुरा न्यू टेस्ट हुन्छ, नयाँ फरक नै हुन्छ, त्यसलाई गर्नलाई निकै चुनौती नै हुन्छ। अब सेन्टिमेन्टल गर्दाखेरि काहीँ न काहीँ तपाईँको यो जति पनि कलाकारहरूले तपाईँको निभाउने क्यारेक्टरहरू छ, जति पनि तपाईँको रोलहरू छ, यो आफ्नो दैनिक जीवनमा अर्थात् वरपर समाजहरूमा घटेका घटनाहरू, भोगिरहेका कुराहरूलाई नै हामीले प्रस्तुत गर्ने हो क्या होइन। त्यो भएको हिसाबले तपाईँको उता कमेडी प्याटर्नहरूमा चाहिँ त्यो मेरो दैनिक जीवनमा चाहिँ कम मात्रामा मैले त्यो प्रयोग त्यस्तो किसिमको कामहरू त्यस्तो जीवनमा भोगाइहरू कम भएको होला। तर सेन्टिमेन्टलमा काहीँ न काहीँ वरपर साथीभाइहरू अथवा छरछिमेकहरू आफन्तहरूमा त्यो त्यस्तो किसिमको सेन्टिमेन्टल मोमेन्टहरू, त्यस्तो किसिमको एउटा कथा कहानीहरू भएको हिसाबले त्यो एउटा हामीले अब्जर्भ गरेर ठ्याक्क हामीले चाहिँ त्यसलाई के गर्न सक्छौँ त प्रस्तुत गर्न सक्छौँ। सो त्यो भयो हुनाले अलिकति थोरै सहज चाहिँ मलाई सेन्टिमेन्टलतिर नै हुन्छ। कमेडीमा चाहिँ कस्तो हुन्छ नि, हँसाउन साह्रै गाह्रो हुन्छ फेरि होइन। यो कुराहरू मैले मात्रै होइन कि यो सबै पहिलेदेखि नै सबै मान्छेहरूले, दिग्गज मान्छेहरूले भन्दै आउनु भएको हो। खासमा रुवाउन सजिलो हुन्छ तर हँसाउन गाह्रो हुन्छ भन्नुहुन्छ। यो कुरा चाहिँ मलाई काहीँ कतै अलिकति फिल पनि भएको छ। हँसाउनलाई चाहिँ तपाईँको थोरै गाह्रो नै हुँदो रहेछ थोरै। सो त्यो भयो हुनाले तपाईँको उता सेन्टिमेन्टल भन्दा पनि तपाईँको यतातिर चाहिँ कमेडीमा अलिकति थोरै प्याटर्न मेरो पनि नपरेको हुनाले सँगसँगै अलिकति थोरै गाह्रो नै हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले अलिकति महसुसै गरेँ।
अनि कतिको एकदमै सही कुरा गर्नुभयो होइन, कतिको पीडा भयो जिन्दगीमा यो कलाकारितामा, कतिसम्मको पीडा हुँदो रहेछ, कतिसम्मको तनाव हुँदो रहेछ, केही बुझ्नु भएको छ?
होइन, यस्तो छ यो कुरा त तपाईँले हरेक मान्छेहरू हरेक सङ्घर्षमा सङ्घर्ष गरेर सफल भएको मान्छेलाई सोध्नुभयो भने उसको पछाडि बिहान त उसको सङ्घर्ष उसले धेरै कुराहरू चाहिँ भनिराखेको हुन्छ क्या, मेरो जीवन यस्तो भयो, उस्तो भयो, यस्तो भयो, मैले यस्तो दुःख गरेँ, यस्तो गरेँ। अफकोर्स यो त भइ नै हाल्छ नि, जीवनको पाटोमा तपाईँको सङ्घर्ष नगरिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्न, चुनौतीहरू हुन्छ। त्यो सङ्घर्ष पार गर्दै गर्दै लड्दै घुम्दै होइन, बच्चा पनि जन्मिसकेपछि लड्छ, फेरि बामी सर्छ गर्दै आउने हो। सो हामीले पनि कुनै लक्ष्यलाई हामीले चाहिँ होइन लक्ष्य राखेका छौँ भनेपछि त्यो लक्ष्यमा पुग्नलाई हामीसँग धेरै चुनौती हुन्छ, त्यहाँनिर सङ्घर्षहरू धेरै हुन्छ, हामी उतार चढाव धेरै गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ ब्याक गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ अगाडि बढ्नुपर्ने हुन्छ। सो त्यो सङ्घर्षको बेलामा तपाईँ अनुभवहरू त धेरै नै हुन्छ नि। तपाईँको अब यसरी चाहिँ अब म सहज तरिकाले माथि आइपुगेँ भनेर त त्यति सजिलै त भन्न मिल्दैन, दुःखहरू छ, कहानीहरू छ, आफ्नो होइन कथा व्यथाहरू छ, यो त हरेक मान्छेमा हुन्छ। यो कुराहरू त भन्न थाल्यो भने त सबैको हुन्छ नि त, प्रत्येक दिन घटिरहेछ दुःख घटनाहरू, हरेक ठाउँमा चुनौती भइरहेछ। यो त मेरो मात्रै नभएर हरेक एउटा सफल व्यक्तित्वहरूलाई सोध्नुभयो भनेपछि तपाईँले अर्थात् कुनै मान्छेको कथाहरू सुन्नुभयो भनेपछि त्यहाँनिर भनिराखेको हुन्छ नि। सो त्यो भावनाले यो मैले चाहिँ यस्तो उस्तो भन्ने सङ्घर्षको कुराहरूलाई धेरै चाहिँ खुलाउन चाहेन। सङ्घर्ष छ नै, चुनौती छ नै है, यसरी चाहिँ बुझाउँछु मैले।
एकदमै मिठा मिठा कुरा गरिरहेका छौँ। यता हामीसँग धर्मराज भट्टराई यानि कि स्याल्बा, विश्वभर जताकतै स्याल्बाकै भूमिकामा चर्चित हुनुहुन्छ। बा तपाईँ त यस्तो मिठोहरू गीत पनि गाउनुहुन्छ, हामीले सिनहरू पनि हेरेका छौँ, लाकुरी भन्ज्याङ अनेक अनेक हजुरका आफ्नै पाराका गीत हुन्। एउटा गीत पनि दर्शकले तपाईँको मुखबाट ठ्याक्कै सुन्न चाहनुहुन्छ क्या, मिल्ला त अहिले?
गाइदिनु नि त भए।
खै अब यो बडा च्यातो जस्तो स्वर भइसक्यो अब यो बुढेसकालमा अब कसरी अब गीत गाउने?
त्यस्तै त मजा त।
अब पहिले पहिले त उमेरमा गाइयो होला नि।
एकपल्ट यसो केही कुनै गीत छ त गाउन मिल्ने याद छ कुनै गीत?
गाइदिनु गाइदिनु।
यसो तपाईँले आफ्नो टेक गर्दाखेरि गाइरहनु भएको हुन्छ नि, हो त्यस्तो गीतहरू गाइदिनु न। हिजो अस्ति पनि तपाईँले गाउनुभएको थियो, गाइदिनुहोस् त एउटा।
गाई कोटे कोटे कान्छी म बुढो होइन ए दाँत मात्रै थोते, दाँत मात्रै थोते कान्छी म बुढो होइन ए दाँत मात्रै थोते।
स्याइ स्याइ।
ए गाई कटेरैमा कान्छी हुरुरु हावा रेल मोटरैमा, रेल मोटरैमा कान्छी हुरुरु हावा रेल मोटर गाइन्थ्यो त पहिले पहिले।
एकदम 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 मिठा गीतहरू गाउनुभयो। स्याल्बा, तपाईँ जस्तै यो अहिलेको परिवेशमा जो गजब सभाको पेरिफेरीमा हुनुहुन्छ नि, जस्तै तपाईँको छोरी हुनुहुन्छ, छोरी एउटा घिरौले एउटा झम्केको छोरासँग लभमा छ होइन, तपाईँहरूले पनि छुटाउन सक्नु भएको छैन, कारण के हो त्यो? किन के भइरहेको छ यस्तो? घिरौलेसँग पल्किरहेको छ तपाईँको छोरी सबु, न दाइले सक्नु भएको छ, न भाइ, न तपाईँले सक्नु भएको छ।
यस्तो छ, अब त्यसमा के छ भन्दाखेरि मैले कुरो काटिहालेँ होइन।
अब
अब कथा परिवेश हेर्नुहुन्छ भने त त्यहाँ अनेक उतार चढाव देखाउनुहुन्छ, तर हामीहरूको त्यो पोइन्ट अफ भ्यूबाट हामीहरूको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भनेपछि अहिलेको जमानामा हामीले चाहिँ स्वतन्त्र छोडिदिनुपर्छ, उनीहरू चाहिँ आफ्नो डिसिजन आफै गर्न सक्छन् भन्ने चाहिँ मैले स्पेसली बाको चाहिँ अब के छ सोच मलाई थाहा भएन। छोरी मान्छे हो, उसलाई चाहिँ हामीले हाम्रो परिबन्धमा राख्नुपर्छ, अनि हामीले चाहिँ उसलाई चाहिँ घरमै राख्नुपर्छ, कहीँ केही गर्न दिनुहुन्न, कसैको पछि लाग्न दिनुहुन्न भनेर चाहिँ त्यसलाई उसलाई रोकथाम गर्नुभन्दा नि खुल्ला तरिकाले गर, किनकि सट्ट लगाएर यहाँनिर मैले बालाई नसुन्ने गरी भने मैले पनि अर्को जस्तो लाइन हानेको छु कि
यो छोरो भएर अब होइन होइन, छोरीले त अलिकति गलत बाटोमा जान खोजी खोजी अब छोरो पनि गलत बाटोमा जाउँ जाउँ जस्तो गर्दैछ यहाँ।
पञ्चे बाको छोरीसँग ताकिरह
यो हेर्नुहोस्, पञ्चेबाकी छोरी, मेरी छोरी, एउटै मान्छे घिरम्लेले एकैचोटि बिहा गर्न आँट्नु भनेको यो एउटा भेरैचोको कारणले हो। मान्छेले अनावश्यक भेरैचो गर्यो भने उसँग टाढाबाट नजिकिँदै जान्छ। त्यसैले पञ्चेबाकी छोरी र मेरी छोरी घिरम्लेसँग भेरैचो बढाउँदै लगे। अनि उनीहरूले एकैचोटि फ्युचरमा पछाडि के होला कसो होला भन्ने कुरो उनीहरूलाई थाहा छैन। अहिलेको लागि चाहिँ उनीहरू आवेगमा आएर चाहिँ एकैचोटि घिरम्लेलाई अँगाल्न पुगे। तर यो यस्तो मेरी छोरीले पञ्चेबाकी छोरीले गरे पनि अन्त यस्तो नहोस् भन्ने म
चाहन्छु, हो सचेत गराउन चाहन्छु होइन बा?
चाहन्छु, भन्न चाहन्छु। सचेत गर्न कुनै पनि छोरी चेलीहरूले मेरी छोरी र पञ्चेबाकी छोरी माने कि सबु र वृन्दाले जस्तो र घिरम्ले जस्तो यस्तो किसिमको भेरेचो नगरून् भन्न चाहन्छु म।
गर्नु हुँदैन, त्यो समाजमा नगर्नु पर्ने चिजलाई नै देखाउन खोजेको यस्तो हुन्छ होला र यस्तो भयो भने राम्रो हुँदैन भोलिका दिनमा भनेर हामीले त्यो चित्रण गर्न खोजिरहेका छौँ होइन।
हो हो।
एकदमै हामी लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ र एउटा दर्शकले जस्तै बाउ छोराको एउटा कुनै यस्तो खालको एउटा डाइलग अभिनय आफ्नो क्यारेक्टरमा केही गरिदिनु न मिल्छ भने।
अब छ्याट्ट त्यस्तो अहिले चाहिँ हामीले कुनै अब क्रिएट गर्न नसकेला होइन। अब त्यो सामान्य थेगो चाहिँ बाले भनेको बास भन्नेमा चाहिँ अलिकति म दिक्क मानेको त हामीले गरिसक्यौँ, त्यो दुईचोटि भइसक्यो।
हजुर
अब अरू स्क्रिप्टेड छैन, अब नन स्क्रिप्टेड गर्दाखेरि थोरै चाहिँ अब सोच्नुपर्ने नै हुन्छ होला। तपाईँ समयको अन्तिमतिर, इन्टरभ्यूको अन्तिमतिरै हुनुहुन्छ, सो त्यो भावनाले नेक्स्ट टाइम चाहिँ गरौँला नि त, किन भन्दाखेरि अहिले चाहिँ अब केही छ बा त्यस्तो गर्नु सक्ने?
अहिलेलाई अब छोराले पनि अहिले चाहिँ ठिक कुरो गर्दैछ, अब बाँकी कुराहरू पछाडि गर्दै जाउँला। अब समयको अन्तिमतिर आइसक्यो। अब बेला बेलामा यसरी हामीहरूसँग इन्टरभ्यू यसरी लिँदै गरेकोमा पनि खुसी लाग्छ र अब हामी कलाकारहरूले भनेको त्यस्तै हो।
हजुर
अब ठाउँ ठाउँमा घटेका यी अनैतिक क्रियाकलापहरू, यस्ता यस्ता खाले क्रियाकलापहरू नहुन् भन्ने किसिमको एक प्रकारको सन्देश नै हो यो।
एक्ज्याक्टली।
हामीले दिनुपर्ने पनि यहाँ पनि सन्देशै दिन खोजिएको हो।
हो हो
तर हेर्दाखेरि चाहिँ कस्तो नक्कली नक्कली रहेछ, एउटै केटासँग दुईटी जोडीले एकैचोटि झ्याममा अँगालो मारेर बिहे गर्न खोजेका भन्ने किसिमको प्रत्यक्ष देखाइमा छ। तर यसको उद्देश्य भनेको यो नहोस्, यस्तो भएर हामीले त्यसकै निराकरण गर्नका लागि चाहिँ यो सन्देश दिन खोजेको हो।
कमेडी सिरियस त्यसरी निकालिरहेको छौँ, गरिरहेको छौँ।
हो।
तर फेरि यस्तो छ नि स्यालबा, जस्तै तपाईँको छोराले पञ्चेबाको छोरीलाई मन पराएको छ अनि घिरौलेले तपाईँको छोरीलाई मन पराएको छ भनेपछि तपाईँले घिरौलेलाई छोरी दिने कि नदिने त? सबुर
दिन्छु भन न बुढा,
मैले दिएन नदिन
ए दिन्छु भन बाउ, ए मान्छे दिन्छु भन। तिमीले छोरी दियो, हामीले बहिनी दिएपछि पो बल्ल त्यो पञ्चेको छोरी म कहाँ आउँछु? अनि तिमीलाई थाहा छ कि थाहा छैन त्यो पञ्चेको कत्रो सम्पत्ति छ, त्यसको छोरीले मैले बिहा गरेर लिएर आएपछि त्यसको सम्पत्ति खाने म होइन, तिमी त्यसको मालिक।
बास म होइन, म होइन भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
हे भगवान्,
अर्काको सम्पत्तिमा लाल चुहाएर चाहिँ अनि त्यहाँबाट आफूले गरी खानु त कहाँ हो कहाँ, अर्काको सम्पत्ति ल्याएर खान खोज्नु, तँ मेरो छोरो होइन, तँ मेरो पुत्र होइन, कुपुत्र हो।
चुप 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 ए बा, ए बाउ चुप लाग न। त्यसरी चाहिँ डाइरेक्ट रूपमा मान्छेले सुन्ने गरी सम्पत्ति खान भन्न मिलेन कि मैले सुटुक्कै कानमा भन्नु पर्यो।
आफू कमाएर 10 नौरी खाएर चाहिँ कमाउनु पर्नेमा अर्काको छोरी ल्याएर त्यसको सम्पत्ति ल्याएर खाने, यो पनि सुपुत्र हुन सक्छ त? हुँदैन।
एकदम आयो, हामी एकदमै रमाइलो बसेको छौँ। र अब अन्तिममा तपाईँको घर चाहिँ कहाँ, जन्म थलो चाहिँ मैले सोध्न बिर्सेँ, लास्टमै सोध्छु भनिरहेको थिएँ भन्न त होइन। तपाईँको बाको चाहिँ सुरुमा जन्मिएको कहाँ?
यो मन रोएको कुतकुते भैँसैले, यो मन रोएको कुतकुते भैँसैले। मलाई पनि यो कलाकारिताले एक प्रकारको कुतकुते भैँसले छोएको जस्तो गरेर उहाँ पूर्व गाईघाट उदयपुरदेखि यति लामो बाटो, यहाँ म धन सम्पत्ति कमाउन आएको होइन, केही कमाउन आएको होइन, मात्र यही कलाकारिता देखाउनलाई आएको हुँ। म अहिले मेरा मरिसकेका बाबुआमालाई फोटो अगाडि राखेर पिण्ड दिन्छु। मेरा पनि त्यस्तै नाति पनातिहरूले पनि यसै गरी खेलेकै हेरेकै हेर्दै चाहिँ पिट्न दिउनु भन्ने एउटा चाहिँ यो स्मरण रहोस्, इतिहास रहोस् भन्नका लागि यो अभिनयमा आएको।
अभिनयमा लाग्नुहुन्छ।
मेरो घर खास गरी सगरमाथा अञ्चलको उदयपुर जिल्लाको गाईघाट सदरमुकामदेखि 35-40 किलोमिटर अझै माथि खाबु भन्ने ठाउँबाट चाहिँ म हो स्याल कुदाइ गरेर यहाँ
कुखुरा समात्न आएको, झम्टिन आएको, मतलब मान्छेलाई मनोरञ्जन दिन आएको
स्यालले कुखुरा झम्टिने गरेर म यो मिडियामा झम्टिन बेला बेलामा हप्तै पछि आइराखेको हुन्छु।
हजुर,
आइरहेको छु। Good good good.
एकदम एकदम खुसी लागेको छ। हामी तपाईँसँग सहकार्य गर्न पाइराखौँ। तपाईँको बल बुताले भ्याएसम्म, तपाईँको शरीरले भ्याएसम्म हामी कामना गर्छौँ, किनकि तपाईँसँग अझै पनि जोस जाँगर छ, अझै काम गर्न पायौँ वर्षौँसम्म भन्न चाहन्छु।
हस्,
र किसनजी, तपाईँको पनि थोरै आफ्नो जन्म कता हो कि यसो भनिदिनु न।
के बाली जस्तै यस्तै इन्डाइरेक्टली रूपमा एउटा साङ्गीतिक तरिकाले मैले चाहिँ आफ्नो परिचय अलि भन्नाले आफ्नो ऊ चाहिँ दिन सकेन, मैले चाहिँ डाइरेक्टली नै भनिदिन्छु। सो मेरो अब घर चाहिँ खासमा अहिले हालको बसाइ चाहिँ दाङमै छ होइन, दाङमा मेरो फ्यामिलीहरू सबै हुनुहुन्छ, तर म जन्मिएको चाहिँ प्युठान हो, प्युठान मेरो जन्म हो, दाङमा आएर बसिरहेको छु। अहिले खास गरी यसरी झट्ट बुझ्दाखेरि लुम्बिनी प्रदेशको राजधानी जहाँनिर छ म त्यसकै सेरोफेरो त्यसको नजिकमै बसिरहेको छु। अब तपाईँको यही हो बाले भने जस्तै कलाकारिताको रुचि क्षेत्र होइन, कलाकारितामा रुचि लागेर नै अब दाङदेखि अब झोला बोकेर भनौँ न काठमाडौँ आएर चाहिँ अब केही न केही गरौँ, कलामा चाहिँ लागौँ भनेर आइरहेको छ। हिजोको दिनहरूमा बचपनमा चाहिँ बाबाहरूलाई बास भनेको टिभीहरूमा देखिन्थ्यो, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाइरहेको छ, खुसी छु होइन। दाङदेखि आएको अब काठमाडौँमा आएर अहिले हाल चाहिँ काठमाडौँमा बसे नै छ, हजुरलाई पनि थाहै छ, तपाईँ हाम्रो बसाइसँगै नै हुन्छ। सो त्यो भावनाले त्यही नै हो, मेरो जन्मघर चाहिँ तपाईँको प्युठान, अहिले बस्ने फ्यामिलीहरू चाहिँ दाङ, अहिले चाहिँ म चाहिँ सिङ्गल चाहिँ काठमाडौँ नै बस्छु।
बस बस्छु बस्छु भन्ने बित्तिकै मलाई एउटा तत्कालको घटनाको याद आयो।
आइया
कुरो कहिलेको भन्दा अहिले एकैछिनको यहीँनिरको हो, तर यहाँ यसरी मैले घटना सुनाउँदाखेरि जुन यो तरिकाको अहिले सुनाउने प्रक्रिया चलिरहेको छ, यसलाई अलिकति यहाँ यो राइटरले मोटिभेट गरेर मेरो घटनालाई अलिकति लम्ब्याएर सुनाउने र मेरै छोरीलाई मेरै छोरालाई मात्रै सुनाउनेतर्फ नगएर चाहिँ अरू अरू मान्छेलाई जहाँ दुर्घटना हुन आँटेको छ, जहाँ लोग्नेले स्वास्नी कुट्न आँटेको छ, जहाँ चोरले चोर्न आँटेको छ, त्यस्ता ठाउँमा गएर चाहिँ मेरा घटना सुनाएर त्यस्ता मान्छेलाई त्यहाँबाट दिमाग ह्याङ गराएर चाहिँ अनि पाप ठोकाएर कुदाउने चाहिँ म एउटा सन्देश दिन्छु।
ए बा चुप लाग्नु, ल चुप लाग्नु, तपाईँको घटना सुन्नु सुन्नु भयो।
र तँलाई पनि नानी यो पेसालाई एकदम तैँले मन लाएर ध्यान दिएर गरेर यसैबाट गरिखा भन्ने किसिमको तथास्तु आशिष दिन्छु है नानी।
अँ धन्यवाद बुवा, धन्यवाद। हजुरको आशीर्वाद हमेसा लागिरहोस्, सधैँभरि हजुरको एउटा आशीर्वादको उसमा चाहिँ म हिँड्न पाऊँ है, त्यसको लागि धेरै धेरै धन्यवाद छ बुवालाई।
हस्
अरू केही छ कि हजुर?
धन्यवाद, हजुरले समय दिनुभयो,
धन्यवाद।
हस्
समयको लागि है त, धन्यवाद है त।
हस्,
ल सँगसँगै अहिले हाम्रो यो इन्टरभ्यू आइरहेको छ घिरौले टिभी मात्रै होला होइन, घिरौले टिभीमा आइरहेको छ।
धन्यवाद।
सबैजनाले हाम्रो इन्टरभ्यूहरू हेरेर यसलाई चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब अनि चाहिँ कमेन्ट्स गर्न चाहिँ नभुल्नु होला।
गजब सभा भन्ने चाहिँ लेखान्त।
सँगसँगै अर्को हाम्रो दुईवटा सिरियलहरू आउँछ। स्पेसली अहिले हामी गजब सभाको सेटिङमा सुटिङमा चाहिँ हामीले इन्टरभ्यू दिइरहेका छौँ। सो पहिलो प्रायोरिटी तपाईँहरूले चाहिँ लेखान्त अफिसियल च्यानललाई चाहिँ गएर सब्सक्राइब गर्नुहोला। त्यसमा गजब सभा लगायत तपाईँको हाम्रो त्यो भावीको लेखान्त है, भावीको लेखान्त छ, तपाईँले पनि हेर्न नभुल्नु होला है। त्यसमा पनि हामी टिम नै छौँ।
होइन
भावीको लेखान्त दुवै सिरियलहरूलाई हेरेर माया गरिदिनु होला अनि सेयर गरेर साथीहरूको माझमा चाहिँ पुऱ्याइदिनु होला, ताकि धेरैजनाले हेर्नुभयो भनेपछि हामीले त्यही किसिमको हामीले चाहिँ एउटा माया पाउँछौँ र त्यही किसिमको चुनौती भएसँग तपाईँलाई अझै राम्रो मनोरञ्जन दिने कोसिस गर्नेछौँ है त।
हस्,
के के भयो?
हस्, हो त्यही हो।
ल हस्, धन्यवाद, thank you, thanks Lekhant Bhusal दाईलाई है त।
धन्यवाद।